हेलो नमस्ते सबैजनालाई र welcome छ मेरो युट्युब च्यानल चिना गुरुङ भिजुअल भोइसमा। जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ, आज फेरि म यो एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु आएको छु। र आज म यो आफ्नै गाउँ आलडाँडाको बेसी ढुनीमा रहेको भँगेरी देउता थानमा आएको छु। र यही भँगेरी देउता थानको नजिकै एउटा एकदमै राम्रो ठाँटी बनेको छ। र हामी हरेक वर्ष आलडाँडा घ्याप्री भाइ खलकले यहाँ भँगेरी देउता थानलाई पूजा गर्छौँ र त्यही पूजाको निम्ति यहाँ सहजता हुनको लागि चाहिँ यो ठाँटी निर्माण गरिएको छ। ठाँटी हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो बनेको छ। ठाँटी ठुलै आकारको छ र एकदमै राम्रो तवरले बनाइएको छ। र खास गरी यो ठाँटी निर्माण गर्नुको लागि हामी आलडाँडा घ्याप्री भाइ खलक सबैको मेलमिलापमा आफ्नो श्रम र आर्थिक सहयोग सबैसँग मिलेर हामीले यो ठाँटी बनाएका हौँ। र यस ठाँटीको लागि चाहिँ हामीलाई एकदमै राम्रो आर्थिक सहयोग प्रदान गर्नुहुने हाम्रो आदरणीय मामा श्री टेकबहादुर गुरुङज्यू र उहाँको परिवारले हामीलाई रु 1 लाख रुपियाँ यस ठाँटीको निर्माणको लागि आर्थिक सहयोग गर्नुभएको छ। र आज उहाँकै हातबाट हामीले यस ठाँटीलाई समुद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। साथसाथै उद्घाटन कार्यक्रम सँगसँगै एउटा हामी आलडाँडा घ्याप्री भाइ खलक सम्पूर्ण परिवारहरू यहाँ यो बेसीमा झरेर उद्घाटन कार्यक्रमसँगै एउटा सानो वनभोज कार्यक्रम पनि रहेको छ र यहाँ त्यसैको तयारी भइरहेको हामी देख्न सक्छौँ। ल अब अगाडिको माहौल हेर्दै जाऊँ के के भइरहेको छ है त। म चाहिँ आज बिहान बिहानै पोखराबाट झरेको हो स्कुटीमा। अनि स्कुटीमा झरेर चाहिँ अहिले लगतै गाउँ पुग्न साथ यहाँ तलतिर झरेको हुँ। यहाँ देख्न सक्नुहुन्छ यो ठाँटी एकदमै राम्रो बनेको छ। यतातिर यहाँ यो खानाको कार्यक्रम यता बन्दै गरेको छ, यहाँ खाना बन्ने तर्खरमा। र यहाँ हाम्रो तिलु भाइ, तिलु यो के हो, खाना हो?
यो भात दाइ,
भात हो नि है। ल यहाँ भात बन्दैछ है, यहाँ भात बन्दैछ स्पेसल।
भात नि अब भयो कि
अब यही हो, अब तिलु हो यहाँको है, कुकम्यान है।
कुकमेन
अनि यहाँ अरू पनि हुनुहुन्छ मेरो यहाँ भाइ, यहाँ रामे, के छ खबर, ठिक छ?
हजुर दाइ,
अनि के कहिले आएको, इक्जाम सकियो?
म हिजो आएको दाइ। म सकियो दाइ।
अनि के भयो तिमीहरू रामबजारमा यार?
राम बजारमा दाइ अब के गर्नु, गाउँ माथिकै केटाहरूसँग पऱ्यो हात ए 9।
हो कोसँग पऱ्यो तिमीहरू, केमा परेको अरे? ए ल ल ल ठिकै छ। यहाँ अर्को एकदमै सुपर एक्टिभ, हाइपर एक्टिभ हाम्रो काका है, यहाँ कान्छा तपाईँहरूले सबैले चिनिरहनु भएको छ, उहाँ चाहिँ कतिको हाइपर एक्टिभ हुनुहुन्छ भनेर है। ल हेर्नुहोस् है, उहाँ नै हो यहाँ सबै चाहिँ गर्ने है। ल अब यतातिर यहाँ दाइ नमस्कार। ओहो आउनु, कहिले आउनु तपाईँ? हिजो आउनुभयो?
हिजो आएको।
ए हो, म त फेरि ल ए ल यहाँ भुटुवा बन्ने क्रम जारी नै छ, भुटुवा बन्दैछ यहाँ। बाजु यता नि यहाँ हाम्रो बाज्यो, यहाँ बाज्यो है, यहाँ बाज्यो, यहाँ बास्ला नमस्कार, यहाँ बास्ला है। ल यतातिर यहाँ भुटुवा बनिरहेको छ आजको स्पेसल। ल अब यो यस्तो राम्रो शीतल, अब चाहिँ यो चौतारीमा चाहिँ यो छहारी यस्तो राम्रो शीतल हावा चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। र यहाँ यतातिर बाबाहरू आराम गरेर बसिरहनु भएको छ। यहाँ बाबा हुनुहुन्छ, बाबा पनि हिजो आउनुभएको?
हिजो आएको अब।
यहाँ अब है यहाँ हाम्रो आदरणीय बाबा पनि हिजो आइपुग्नु भएको हो।
रमाइलो छ।
आज चाहिँ धेरै समयपछि उहाँ चाहिँ गाउँमा आउनुभएको है। र यहाँसम्म चाहिँ झर्नु भयो रहेछ, ठिकै छ नि होइन कन्डिसन? यता यहाँ बाबा हुनुहुन्छ, यहाँ बाचे काका है। अङ्कल यता हेर्नु अङ्कल, ओ अङ्कल कहाँ बिजी हो कि त्यसरी यार? यहाँ अङ्कल हुनुहुन्छ फेरि है, हाम्रो एभरग्रिन हिरो अङ्कल है यहाँ। ल यतातिर हाम्रो बाबा पनि आज आउनुभएको बा?
म हिजो आएको बाबु।
हिजो आउनुभएको?
हिजो आएको।
ए ल ल ल हिजो आउनुभयो है, ल ठिकै छ। यहाँ हाम्रो छ्यामा हुनुहुन्छ, ल हाम्रो छ्यामा पनि आउनुभयो, छ्यामा आइपुग्नु भयो है यतातिर। ल यहाँ हाम्रो बाबा सबै यहीँ बसिरहनु भएको छ है, एकदमै मजासँग, एकदम शीतल छहारीमा यहाँ है, यो भँगेरको चौतारीमा है। यहाँ हाम्रो बाबा हुनुहुन्छ, उता हाम्रो बाबा है, यतातिर बाबा कान्छा बाबा। ल है, ल यता हेर्नुहोस् है, ल ल ठिक छ। ल एकदमै रमाइलो भइरहेको छ यहाँ, माहौल एकदमै राम्रो बनेको छ उद्घाटनको आज चाहिँ समयमा। यतातिर यहाँ यो पाखातिर हेर्न सक्नुहुन्छ, यहाँ यतातिर यो पाखाको नाम के अरे, खेतको नाम
यो चोमरो गर
चोम्नगर, म त बिर्सिसकेँ है। यहाँ चोम्नगर, यहाँ तलतिर चोम्नगर है,
नाङ्ले मरो
नाङ्ने मगर है, के अरे नेर्से खोला होइन, नेर्से खोला यहाँ यतिर भयो।
नेम्रो गर
यहाँतिर देख्न सक्नुहुन्छ। यहाँ म चाहिँ बिर्सिसकेँ यहाँको नामहरू खेतहरूको। पारिपट्टि सैलुङ गाउँ देख्न सक्नुहुन्छ त्यो पारितिर डाँडामा है। अनि यतातिर चाहिँ यहाँ पहिला पहिला निकै राम्रो खेती गर्ने गर्थ्यौँ, आजभोलि चाहिँ हरायो लगभग है। तर त्यहाँ जोतिरहेछ त कान्छ, बिउ राख्नुलाई हो, धान रोप्छ है, त्यहाँ त रोप्छ।
बिउ राख्नुलाई हो, धान रोप्छ, धान रोप्छ नि त्यहाँ, रोप्छ रोप्छ,
ए ल, अस्ति हामी त्यो पाखाबाट भएर आएको त्यो के अरे बुढो आरे बुढाको त्यो टबुटुबु भएर आउँदाखेरि जहाँ के अरे फर्किँदाखेरि यताबाट बरु त्यता यताबाट ठिक रहेछ बरु।
बाटै छैन।
यो पाखाहरू ल। यता हाम्रो दाइ नमस्कार, सानो दाइ नमस्कार। हाम्रो सानो दाइ यहाँ आइपुग्नु भएछ। कहिले आउनुभयो दाइ? कान्छ ल, हाम्रो कान्छ है।
बिहान आइपुगेको पोल्याङबाट, बिहान बाइकमा आएको थिएँ केटा
आज बिहानै आइपुग्नु भएको? ए भाइको कोसँग?
भाइको छोरासँग।
ए हो, अनि आसबहादुर आएन? आसबहादुर आएन? आसबहादुर
बहादुर खोइ त्यो नि आउँछ त भन्थ्यो अब।
ए हजुर, ल ल ल। यहाँ हाम्रो बटुला हुनुहुन्छ, बटुला यता हेर्नु ल। ठिकै छ नि है। ल यहाँ के हुँदैछ यहाँ? यहाँ हाम्रो हजुर, यहाँ हाम्रो दाइ राजु यहीँ हुनुहुन्छ। यहाँ चाहिँ कुखुरा बन्दै रहेछ है, कुखुरा पनि छ आजको मेन मेनुमा है। यहाँ हाम्रो
बाख्रा बनाएको
बाख्रा पनि बनिसकेछ यहाँ है। यहाँ हाम्रो बाकेला है, the most एकदमै चाहिँ फनी म्यान है, एकदमै राम्रो है हाम्रो काका है।
बाख्रा होइन खसी भन्न
बाकेला यता हेर्नु, बाकेला सन्चै हुनुहुन्छ नि होइन?
एकदम सन्चै।
ल ठिक छ, ल यहाँ बन्दैछ।
पुसर पोलेर खान्थ्यो कि।
ल यता तलतिर अब यस्तो छ है। ल
दाजुभाइलाई नै थाहा छ, सबभन्दा पहिला आवाज त हाम्रो भाइखालाले आवाज उठायो होइन। अहिले देश विदेशबाट चित परिचित सब साथीहरूको मद्दतबाट सुरज भाइको लागि अहिले एकदम राम्रो सहयोग उठ्यो। हामीले त्यो आशा गऱ्यो भने राम्रो उठ्यो कि सहयोग प्राप्त भयो। त्योभन्दा लागि हाम्रो लागि भाइखालाको लागि एकदम भाग्यशाली हो। छिटोभन्दा छिटो सुरज भाइ आफ्नो ट्रिटमेन्ट गरेर फेरि चाँडै घर फर्कियोस्। हामीले त्यो एकदम हाम्रो पुर्खासँग हाम्रो कुल देवतासँग हामीले प्रार्थना गरेका छौँ र त्यसको सहयोगको साथसाथमा हाम्रो डडुवा कतार समाजले पनि हामी नेपालमा भन्दाखेरि ल हामीले पनि सहयोगको लागि के गर्नुपर्छ भन्ने एउटा अनुरोध गऱ्यौँ। अनुरोध गरे पनि उनीहरू बिचरा ड्युटीको बावजुद समय पनि यो ईदको छुट्टीको एक दिन बैठक बसेको थियो र बैठकपछि उहाँहरूले केही चन्दा सहयोगहरू सङ्कलन गरेर मलाई पठाउनु भएको थियो। हाम्रो विगतका कतार समाजका के अरे सदस्यहरू, उहाँको सहकोषाध्यक्ष, म उहाँको प्रमुख सल्लाहकार भएको हुनाले हाम्रो कतार समाजका जुन सदस्यहरू यहाँ हुनुहुन्छ उहाँको रोबरमा ह्यान्डओभर गरिदिनु है भनेर उहाँले पैसा कतार समाजको हाम्रो कोषाध्यक्ष गङ्गा दाइले पैसा पठाउनु भयो र हाम्रो ढगा कर्णबहादुरको पनि ढगेल पनि दाइ जसरी नै ह्यान्डओभर गरिदिनु तपाईँहरूबाट भनेर पैसा पठाउनु भएको। आज हामी समय जोगले यहाँ बाँच्यो पनि भेट भएको हुनाले हामीले फोन खबर गरेर यहाँ भेट हुन्छ भन्दा हाम्रो भाइसँगको आउने हाम्रै घर दाजुभाइको अगाडि यस्तो ह्यान्डओभर यहीँ गरेर राम्रो होला, समय पनि कम छ भनेर आज बाँचेको हातमा थोरै भए पनि सहयोग हस्तान्तरण गर्न लगाइरहेको छु। र त्यसको लागि हाम्रो सबभन्दा जेठा बाठो दाई, हाम्रो कतार समाजको जेठा बाठो दाईले हाम्रो काकालाई सुरज भाइको नामको चन्दा सहयोग ह्यान्डओभर गरिदिनु होइन अनुरोध गर्छु।
राम्रो एकदम राम्रो। तपाईँहरू
ठाँटीको यस्तो छ यहाँ। माथि अब चाहिँ चढेर देखाइदिन्छु म। यस्तो यो चाहिँ भर्याङ है, काठे भर्याङ। यस्तो एकदमै राम्रो चाहिँ यो फल्याकको चाहिँ एकदमै राम्रो चाहिँ यो आया बिछाएको छ। ओहो डाङ्गै ठोकिने हो यहाँ। ओहो आँखा तलतिर हेरेँ यहाँ ड्याङ्गै ठोकिन पुग्यो है। अब यो एकदमै राम्रो बोर्ड यहाँ तयार भएको छ, यहाँ देख्न सक्नुहुन्छ है, श्री भैरी देउता थान है। ल यहाँ खसीको मासु है, अनि यहाँ यतातिर चाहिँ यहाँ भुटुवा बन्दै गएको अवस्था, केही हालेको छैन यहाँ अहिले मसला मसलाहरू है। त्यसरी चाहिँ यहाँ यस्तो देख्न सकिन्छ। यतातिर अब खसीको मासु यस्तो। अब कहिले पाक्ला र कहिले खाम भइसक्यो यार, भोकाइसकेछौँ यहाँ।
कुखुराको मासु पनि कटिङ हुँदैछ।
92 लाख पानीको लाइन एउटै हो। पहिला
मासु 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 कति खाने है?
मासै मासु छ है बाकेला।
के ल देखो पाइप आउँदैन।
मासु मासु भयो यार।
दुई या नि त प्रपर पाइपहरू ड्यामेज भयो कि।
ल यहाँ हाम्रो एकदमै अङ्कल है, एकदम अर्जेन्टिनाको किटमा एकदमै चाहिँ तम तयार भएर बस्नुभएको छ। अब वर्ल्ड कपको माहौल चल्दैछ।
चल्दैछ।
हाम्रो अङ्कल चाहिँ अर्जेन्टिनाको डाई हार्ड फ्यानै हो कि के हो?
मेसीको डायरेक्ट फ्यान।
मेसीको डाई हार्ड फ्यान, त्यसैले चाहिँ अर्जेन्टिनालाई पनि सपोर्ट भयो होइन? ओहो, भनेपछि आजभोलि तपाईँलाई इन्टर मायामीको गेम हेर्नुहुन्छ?
किन नहेर्ने, म त सबभन्दा फेभरेट
अनि तपाईँको त इङ्ग्लिस प्रिमियर लिग त के अरे लिभरपुल होइन?
मेरो चेल्सी हो, छोडिदियो अहिले।
चेल्सी हो?
अस्तिको गेम नै हेर्दै म टप 10 गएदेखि म त्यहाँ हेर्न छोडेँ।
हेर्नु चेल्सी त कहाँ पुग्यो अहिले त, योपालि त यार नामै छैन त हौ।
टप 10मा गयो
यार बिजोग छ यार है।
हो बेटा।
अब अर्सेनलले उठाइहाल्यो, तर अर्सेनल चाहिँ
पेनल्टीमा हारेर म्याच साला
च्याम्पियन्स लिग फाइनल चाहिँ अर्सेनलले भने जस्तो खेल्दैन, खेलेन।
खेलेन।
ल यहाँ हाम्रो आमाहरू तल झर्दै हुनुहुन्छ है। ल आइसक्नु भयो यहाँ। ल आइपुग्नु भयो तपाईँहरू? फेरि कहिले ढिलो गरेर त नि, अलिक ढिलो ढिलो भयो छ्यामाहरू। ल ल छ्यामा है हजुर। ल ल सबै आउँदै हुनुहुन्छ है यहाँ। ल आमाहरू बल्ल आउँदै हुनुहुन्छ। ल ल हाम्रो आमा यहाँ, आमा ल ल ल ल ल ल हाम्रो छ्यामा ल। हजुर हजुर हजुर। ल किन हो ढिलो ढिलो भयो कि अलि? ल आमाहरू आइपुग्नु भएको छ। अब चाहिँ कार्यक्रम एउटा जुन चाहिँ औपचारिक कार्यक्रम छ यो हाम्रो यो ठाँटी घर समुद्घाटनको, त्यसले चाहिँ अब चाहिँ गति लिनेछ भन्ने चाहिँ आश गर्दै ल त्यसपछि बल्ल खानपिन सुरु होला जस्तो छ। यहाँ भोक आइसक्यो है। यहाँ हाम्रो आमाहरू जाडो भएछ है।
जाडो भएको ठा जाडोले थुरथुर काट्यो।
ल हेर्नुहोस् है यतातिर आमाहरू यहाँ बस्दै हुनुहुन्छ। यतातिर हुनुहुन्छ। यहाँ डोकोमा के के लिएर आएका छन् हो यस्तो डोकोभरि?
यहाँ कोइपा फुलमाल।
फुलमाला। ल ल ल
कोइपा कोइपा तिमीहरू खाने होइन?
खोइपा अझै।
ए आऊ यो सोमबार आयो।
खोइपा हो।
हामीले तयारी गरेपूर्वक आज हामी उद्घाटन कार्यक्रममा छौँ। यस समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका आलडाका हाम्रो बाबा आमा दाजुभाइ जति पनि घरधुरीबाट जति पनि पाल्नुभएको सम्पूर्ण घर परिवार लगायत आज यहाँ उपस्थित हुनुभएका मामाहरू लगायत सम्पूर्णलाई चाहिँ म कार्यक्रम सञ्चालकबाट नमस्कार है। अब म आजको कार्यक्रम सुरु गर्नको लागि आज जुन भैँरी देवता थान समुद्घाटन कार्यक्रमको सभा अध्यक्षसँग अनुमति लिँदै आजको कार्यक्रम सुचारू भएको जानकारी गराउन चाहन्छु है। र यसै आज समुद्घाटन कार्यक्रममा आसन ग्रहणको लागि श्री भैँरी देवता थान समुद्घाटन कार्यक्रमको सभा अध्यक्ष आदरणीय दाई गजबहादुर तमुलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आज यसै गरी आजको हाम्रो एकदमै मुख्य विशेष आजका यो जुन समुद्घाटन कार्यक्रमको मुख्य आकर्षक श्री भैँरी देवता थान समुद्घाटन कार्यक्रमको प्रमुख अतिथि आदरणीय मामा श्री टेकबहादुर तमु लगायत श्रीमती बिनमाया तमु साथै सपरिवार सदस्यज्यूहरूलाई चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मामा खाने पनि मालै खाने पनि है। सबैले जोरदार ताली बजाउनु। यसै गरी हाम्रो विशेष अतिथिमा पोखरा भाइखलकका संस्थापक अध्यक्ष र सल्लाहकार संयोजक श्री क्याप्टेन बाबालाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, आफ्नो ठाउँमा बसेर चाहिँ आसन गरिदिनु होला। यसै गरी आलडाँडा भाइखलकको ज्येष्ठ नागरिक आदरणीय बाबा सिंहबहादुर गुरुङलाई चाहिँ आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आलडाँडा भाइखलकको पूर्व वडा सदस्य आदरणीय बाबा राजनीतिक विश्लेषक खम्बा सिंहलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी पोखरा भाइखलका संस्थापक उपाध्यक्ष हाल सल्लाहकार सदस्य आदरणीय दाई सुधर्मेन्द्र वीरराज तमुलाई म हार्दिक अनुरोध। हाल युके समाजको प्रतिनिधि पोखरा भाइखलकको सल्लाहकार सदस्य श्री तेजबहादुर तमु आदरणीय बाबालाई आसन गर्नु, उहाँ आउँदै हुनुहुन्छ है। आसन ग्रहण भयो।
आसन ग्रहण।
यसै गरी कतार सेवा समाजका संस्थापक अध्यक्ष तथा प्रमुख सल्लाहकार श्री राजबहादुर तमुलाई चाहिँ आसन ग्रहणलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल, कार्यक्रम छोटो छ र सबै आज उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। बाबा नमस्ते। ल बाबा, हाम्रो आदरणीय बाबा हाल युके समाजको प्रतिनिधि बस्नु।
लुसे भन्दा त्यो ठिसे भन्दा त्यो लुसे।
हाम्रो मैले अघि पनि नाम बोलाइसकेँ। हाल युके समाजको प्रतिनिधि पोखरा भाइखलकको सल्लाहकार सदस्य तेजबहादुर तमुलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रम भनेको माला तथा ब्याज वितरण हो। मैले अहिलेसम्म जो जसको नाम बोलाएँ उहाँहरूलाई चाहिँ आमा समूहले चाहिँ, आमा समूहको दुईजनाले चाहिँ रिबा अनि दुईजनाले चाहिँ माला। मैले जो जसको नाम बोलाएँ उनीहरूलाई मात्र गर्ने है, अरूलाई गर्नु पर्दैन।
यसरी
ल पुजारी बाबा यता आउनु त, यहाँ पुजारीलाई। ल आमाहरू माला लगाइदिनु त, माला डबल नलगाइदिनु है।
ल रिबा पुजारीले रिबा।
ल माला नै डबल आखेमिन हो, सिङ्गल सिङ्गल। माला चाहिँ देखाइदियो बाबा, डबल आयो।
तै आउँछु तै खेवा केम जाने।
ल तल सुसु मै जम्माले खेमिन माला हो। अब मैले बोलाएको छ नाम को को छ सम्झिनु होला है।
क्याप्टेन बाबुलाई ठिक, क्याप्टेन बाबुलाई होइन, त्यही लगाइदिनु, होइन त्यही लगाइदिनु।
यही लगाइदियो।
दिना दाइले, दिना दाइले त राजबहादुर के राजबहादुर
सारा पिङ्लो त
मलाई पर्दैन क्या अहिले। ल आज यस अब सबैले सुनिदिनु होला है। आज हामीले यस समुद्घाटन कार्यक्रममा छौँ, सबैले यहाँ ध्यान दिएर सुनिदिनु होला।
मलाई पर्दैन, नभन्नु हौ।
अब हामीले माला तथा ब्याज वितरण गरिसकेको अवस्था छ र आज के कार्यक्रम हुँदैछ भन्ने कुराहरू त सबैलाई नै ज्ञान नै छ। हाम्रो आदरणीय मामा को परिवारको तर्फबाट, टेकबहादुर तमुको तर्फबाट, सबै परिवारको तर्फबाट जुन हामीलाई यो ठाँटी निर्माणको लागि भनेर भैँरी पूजाको दिनमा हामीलाई 1 लाख रुपियाँ हस्तान्तरण भएको थियो।
सम्पूर्णलाई आज उपस्थित हुनेको बाबा दाजुभाइ अरू आमाहरूलाई मेरो तर्फबाट नमस्कार छ। र त्यसकै साथसाथमा धेरै कुरा नगरिकन जो हाम्रो यो ढुनी भनेको यो पहिलेदेखि चिनेको जग्गा हो। हाम्रो पहिले हाम्रो मामा के अरे हलधर बुढो, हलधर बुढो हाम्रो फुपू यहीँ पहिले सामेल हुन्थ्यो। हामी सानो हुँदाखेरि यहीँ भैरथानमा आएर फुपूले पुरा जाँड बोकेर आउँथ्यो। त्यस कारणले त्यहीदेखि नै हामी सानो यो त यो गरमा पुरा भात पकाएर खान्थ्यो, भात पकाएर पुरा जाने पुरा त्यहाँ बसेर खान्थ्यो। त्यस कारणले यो नै हामीले एकदम याद छ। त्यस्तै प्रकारले हामीले यो कहिले भुल्नुहुन्न। जति पनि हाम्रो भाइ खलक आँलाडाको छ सबैले सहयोग गर्नुपर्छ र सबैले यो देवता थानलाई कहिले नै भुल्नुहुन्न। त्यति भन्दै सम्पूर्ण आजको प्रमुख अतिथिज्यू उहाँ आइदिनु भयो। आफ्नो अमूल्य समयलाई नै पर्व नगरिकन यहाँ ढुने भैँरी आफ्नो देवता भैँरी थानको लागि आउनुभयो। उहाँको परिवार यहाँ यसो भयो, हाम्रो सोल्टी नलबहादुर भयो र सम्पूर्ण हाम्रो भाइ खलक र आमाहरू आफ्नो अमूल्य समयले नै पर्व नगरिकन तपाईँहरूले यति राम्रो कार्यक्रम गर्नुभएको छ। सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद। र यस्तै प्रकारले आगामी दिनमा नै हाम्रो आमा पार्टी बा पार्टी सबै मिलेर यो देवस्थानलाई कसरी गर्नुपर्छ, कसरी कोष कसरी बढाउनुपर्छ त्यो हामीले सबैले के अरे सोचौँ अरू सकेसम्म सबैले राम्रो गरौँ भनेर भन्दै फेरि पनि सम्पूर्णलाई आज यो उद्घाटन समारोहमा आइदिनु भयो। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र भाइखालोको तर्फबाट धेरै धेरै धन्यवाद। अरू जय भैरी, जय ढुनी देवताथान। नमस्कार। ल काट्नु काट्नु अलि।
ल यता यता फर्किनु अनि फोटो खिच्नु त एउटा यता मामाको लागि हाम्रो आजको ज्येष्ठ नागरिक आदरणीय बाबा र विशेष अतिथि क्याप्टेन बाबा दुईजना यहाँ आइदिनु त। कति जानुभयो
हो दाइ,
है। प्रमुख अतिथिलाई चाहिँ सम्मान गरिदिनु हुनु लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। जानु त तपाईँ दुईजनाले है, दुईजनाले
जोडा आजा।
थपडी है प्रमुख अतिथिलाई।
यसरी दाहिनेतिर यो माथि दाहिने हुनुपर्छ। यो चाहिँ फेरि तपाईँहरूले नभुल्नु, फेरि यो चाहिँ बायाँ भयो भने फेरि नराम्रो हुन्छ अरे।
यसरी यसै गरी फुपू दिनमा।
ल अब यताबाट गइ नि हुन्छ। चुचुको दे टाई हो पऱ्यो फेरि। ल सबैले चाहिँ है सम्मान गरिदिनु हुनुलाई ल। चुचुको देऊ टा जम्मले हो पऱ्यो फेरि।
ए
धोतोरे धोतोरे
ल ल
ताली ताली।
निर्माण समितिको अध्यक्ष तपाईँलाई धन्यवाद। ल एकदम मामा, ल तपाईँलाई धेरै धेरै धन्यवाद। ल एकदम राम्रो काम गर्नुभयो, एकदम धेरै धेरै धन्यवाद। अनि एकदम धन्यवाद छ भने ल दुई आमा तामा मामै मेरो लमी एकदम ल ल थुङ्गरे थुङ्गरे पिसे
पनि माउ हे
ल ल ल सामान लरी खोसे सामान लरिनु दिदी सामान
सबै आउनुभयो त
काशी
जम्मले उयो
यो आके।
ल ल जम्मल खोपी
ल ल ल।
दाइ
ल
यहाँ सुनेर बस्दिनँ, यहाँ चाहिँ अब ल तपाईँको सबैलाई बोलाउनु त।
एकैचोटि कोही पनि जाँदैन। पछि जसको माना कम्ती त्यो जान्छ, त्यसरी चित्त बुझ्नुपर्छ।
छोरा टाइम आरे।
आमा चुर्मो ल ल अब को कोले सम्मान गर्न बाँकी छ भने सम्मान कार्यक्रममा उपस्थित भइदिनुहोस् त सबैजना। ल आउनुहोस् त।
सामेल छ। अरू त दाजुभाइहरू त अरू कोही हुनुहुन्न, यहाँ जम्मै मेरो मामाउली हो। यो मामाउलीसित म कसरी थियो भनेर कोहीलाई त सायद थाहा पनि छैन होला। म बाजेको पालादेखि माउलीकै पासमा हुर्किएर माउलीकै पासमा सोह्र होह्रधरि सँगमै रहेछ। अहिले त भाइतिरै गएको छ। त्यो कुरोलाई राख्दै म खास आज भन्नुपर्ने कुरा मेरो तर्फबाट जम्मा तिनवटा कुरा छ। त्यही तिनवटा कुरा म हजुरहरूको सँग राख्न चाहन्छु। सबभन्दा पहिले न प्रथम म त यो जो मलाई मेरो परिवारलाई सम्मान गर्यो, यसको विषयमा म मेरो माउली खलकलाई म प्राण त्यागिसकेपछि पनि सही आत्माले भुल्दैन होला जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा। दोस्रो नम्बर कुरा मैले के चाहेको थियो भने यो ठाँटी मात्रै होइन, मेरो बाजेको थानलाई या सबुत भएर बसेको जो थान छ त्यसलाई अलिकति सजिलो गरी जस्तो आफ्नो चल्ने फेर्ने जग्गा बनाउनु भन्ने मेरो विचार थियो। यो ठाँटी त मैले खासै भनेको नि थिएन। काशीले कसको माउलीको कसको कानमा सुनि भ्याएछ, गरी पनि भ्याएछ। मैले त यो त मलाई थाहा थिएन, पछि उसैले भनेर मात्रै थाहा लाग्यो। मैले त सिर्फ
नबोलाउँ त नबोलाउँ।
यो तपाईँहरूले गर्यो, यो सबभन्दा राम्रो कुरा हो। लास्ट कुरा मेरो के थियो भने मैले मेरो जेठान दुइटाले त अलिकति सम्झाइ पनि सकेको छ। यो सबैलाई पर्ने कुरो हो। मेरो दुई भाइ छोरा मेरो ताको छैन, त्यस कारणले मलाई त स्योर पाउँछ, तर मेरो दुई भाइ छोरालाई पनि के अरे गन्ध हुन नपरोस् भन्न चाहन्छु। त्यो सबै तपाईँहरूले सहयोग गरिदिनु होला। माउली सबैलाई मैले सबै माउलीको माझमा भनिसकेको छु यो कुरा। मेरो दुई भाइ छोरालाई चाहिँ नि गन्ध गरेर राख्न नदिनुहोस्, म त हुन्न होला सही त्यतिखेरसम्म। तपाईँहरू पनि कोही हुन्छ कोही हुन्न, तर यति म त सबै त जान्न, त्यो सबैले एउटा न दुईवटाले त सुनिसकेको छ। ल त्यो कुरा हो। लास्ट कुरा मेरो अरू कुरो त के छ र सबभन्दा ठुलो कुरो यो भारी मैले कहिले पनि भुल्न सक्दैन, त्यही हो।
ल अब धेरै धेरै धन्यवाद हाम्रो टेकबहादुर मामालाई। आज यस कार्यक्रममा आएर पनि अब उहाँले जुन जुन तपाईँहरू सबैले सुन्नुभएको छ, ध्यान दिएर सुन्नु होला। सहयोग अब हिजोको दिनमा पनि गर्नुभएकै छ, सहयोग निरन्तरै छ उहाँको सपरिवारबाटै नै। अझै फेरि यो भैरथानको तपाईँको त्यहाँ जुन हामीलाई अप्ठ्यारो भयो, हाम्रो भैँरी पूजा गर्नलाई अप्ठ्यारो भयो भनेर नै उहाँले फेरि अबको जुन पछिको कार्यक्रममा उहाँको सपरिवारबाट 50,000 रुपियाँ बोल्नु भएको छ। त्यस कारणले जोरदार ताली एकचोटि बजाइदिनु। र
यो सबैजना छ। अब कसैले चाहिँ नि कति खर्च भयो होला अनि के के भयो होला, अब हिसाब किताब क्लियर छ कि छैन भन्ने खालको चाहिँ धेरै मान्छेसँग सोचाइ होला। त्यसैले म अलिकति त्यसको चाहिँ विवरण दिन सक्छु, सकिन्छ विवरणहरू?
अहिले सुनाउने भनेको कि पछि सुनाउने हुन्छ?
पछि सुनाइ नै हुन्छ, पछि गरे नि हुन्छ, आफ्नो भाइ यहीँ हुन्छ
पछि गरे नि हुन्छ, छोडिदिनु।
होइन, यस्तो
दाइ त्यहीँ कार्यक्रममा छोड्नु
भयो। विवरण के नै गरिरहने, पछि गरे हुन्छ।
पर्दैन, समापन गरिदिनु।
लो। त्यसो हो भने अब हाम्रो समय पनि धेरै गयो, अब त खाना खाने बेला पनि भयो र जुनै बेला पनि हाम्रो भाइहरू सबै बाबा आमाहरू सही यसरी चाहिँ नि एकताबद्ध भइदिनु हुनु भन्दै आजको यस उद्घाटन समारोहलाई म अन्त्य गर्न चाहन्छु। अन्त्य गर्ने घोषणा गरेँ। नमस्कार।
कसलाई मात्र बाहिर दिउँ, के टेर खाने याले, टेर बाहिर खाने याले।
बाह्र चाहिँ नयौँ नयौँ आउँछौ न छुटो न
अझ पोक्छौ मिसे आथो लडाएर के
आउँछौ न तुसे चुइबी रे हामी।
चम्चा चम्चा अरे वकान्छ चम्चा यो ल न ख्याम्छ।
लामे मामा खाने
हजुर खान्छ।
होइन नि, अब मामाहरूबाट लिनु।
ना
गोर्खा जात।
यहाँबाट दिँदै जाऊ, यहाँबाट दिँदै जाऊ त, यहाँबाट दिएन दाइलाई।
धन्यवाद।
सिनियर बुढाहरूलाई दिँदै जाऊ त।
ना आउँछ ना बाँच्यो जुत्तो।
भाँडामा भात खाने है सबैले।
अरे भात यसैमा खाने हो।
ल ल ल ल ल जारे जारे
ल।
धन्य गर विषय।
नारपावा।
ल छबा ल भाइमा, ल भाइमा, ल भाइमा, ल सबैलाई ल जारे। ल अब यहाँ चाहिँ यो भुटुवा आइसकेको अवस्था है। यहाँ अब खानपिन सुरु भइसकेको छ। ल यहाँ अब यहाँ रम खानेलाई रम है, बियर खानेलाई बियर, अनि छ्याङ खानेलाई छ्याङ। गर्मीको मौसम छ, हाम्रो आमा पनि यहाँ आउनुहुन्छ है। ल आमाहरू हजुर बाई बाई। ल यतातिर अब यहाँ सब अब खाने माहौल। अब ल अब खाइदिने, अब सुरु गरिदिने। एकदमै भोकाको अवस्था है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ्याङ आइसक्यो। यो एकदमै कोदोको अर्ग्यानिक पिङ्ला छ्याङ है। ल यस्तो गर्मीमा यो शीतलो हुन्छ कि यो छ्याङ है। ल हेर्नुहोस् है, ल रमाइलो भएको छ यहाँ एकदमै, आज रमाइलो हुँदैछ। यहाँको एकदमै भ्यूहरू एकदमै राम्रो देखेको छ। यहाँ पारितिर नालवा डाँडा, यतातिरको पाखाहरू है, भ्यू एकदमै राम्रो, एकदमै राम्रो भ्यूसँग चाहिँ यहाँ यस्तो राम्रो चाहिँ अब उद्घाटन कार्यक्रममा खानपिन। ल आमा यहाँ मात्रै यहाँ हुनुहुन्छ यता। ल सुरु गरिदिउँ न त है अब यो छ्याङ। अब ल अब यो छ्याङ है, कोदोको छ्याङ अब झ्याम्मा अब दिनुपर्छ है। ल एकदमै ल। रामीले के खायो यार? ओइ रामी के खायो? पानी। ल
बायु हो।
ल लङ्गर ल यहाँ खाना खोलिसकेको अवस्था अब है, मेड इन पाकिस्तान है, कराची।
कराचीको फुल आयो ल।
ल यहाँ खाना अब चाहिँ सुरु भइसकेको अवस्था, खाना खाँदै हुनुहुन्छ। यो आजको हाम्रो समुद्घाटन कार्यक्रम सँगसँगै एउटा वनभोज जस्तो एकदमै रमाइलो है। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ भुटुवा खाने क्रम अझै पनि जारी छ।
है। यो पाखाको यो भ्यू हेर्नुहोस् है, एकदम राम्रो भ्यू देखिएको छ यहाँ।
गिल्छ मारे।
ल यहाँ खाना पनि सुरु भइसकेको अवस्था हो। यहाँ बाबाहरू हाम्रो है यहाँ ल खाना खाँदै हुनुहुन्छ।
त्यो यहाँ चल्ला बेला फोरमा के दिठा।
फुपू फुपू बोलाउमा केही चुही त ल है, एकदमै रमाइलो भएछ यहाँ। यस्तो राम्रो ठाउँमा, यस्तो यो रुखको यो छहारीमा यस्तो राम्रो भ्यूसँग है, एकदम राम्रोसँग चाहिँ खाना सुरु भएको छ। यहाँ यो फेरि लोवर भ्यू ग्रुप है। ल रसी आफू ल
पर्यो मेरो नि जम्मै।
ल
बिस्तारै जम्मै सुर्त जम्मै।
हुन्छ खाना ठिक छ?
एकदम ठिक छ बाबु, फर्स्ट क्लास।
ल ल है ल मासु बाबुजी किन हो भुटुवा नखानु भएको?
भात खाने उठा।
भएन नि।
यही हो।
कहाँ छ हौ? यहाँ चाहिँ यो बेङ्गल ग्रुप है, यहाँ अर्को ग्रुप फेरि यहाँ। यता आमाहरू खाना खाँदै हुनुहुन्छ। ल म मात्रै पनि यहाँ बसेर टुक्टुक्क खाना खानु हुन्छ आफ्नै सुरु। ल हुन्छ। ल आजको हाम्रो यो समुद्घाटन कार्यक्रम अब चाहिँ सकिएको हो है। र सकेर चाहिँ अब हामी चाहिँ सबै यहाँ समुद्घाटन कार्यक्रमको चाहिँ पिकनिक वनभोज सबै सकेर खाएर हामी अब चाहिँ फर्किने तर्फमा हो। अब हामी चाहिँ यो भँयरको नेलाई भँगेरी देउतालाई यहाँबाट चाहिँ बिदा माग्दै अब हामी माथि गाउँतिर उक्लिँदैछौँ है। ल आजको मेरो चाहिँ अब म पनि अब यो एउटा चाहिँ डेक्ची बोकेर चाहिँ म पनि माथि उकालो लाग्दैछु। अब हामी सिधै माथि ठाडो उकालो लाग्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ है, आमाहरू पार्टीहरू गइसक्नुभयो अनि बुढा बाबाहरू पनि कति गइसके। अब हामी चाहिँ यहाँ अलिअलि अब चाहिँ रहेकाहरू चाहिँ अब हामी चाहिँ माथि जाँदैछौँ। ल उता माथि आमाहरू समूह जाँदै हुनुहुन्छ। ल यता हामी चाहिँ अब यहाँ आएका छौँ है।
त्यसलाई नारे महापरिला गयो हो।
यहाँ बाबा यहीँ बसिरहनु भएको रहेछ। ल
के अरे उहाँ स्याउलु डाँडा आउनुभएको जी।
पहिला नगाडा मल त्यो डाँडा पहिला पुरै नाङ्गै मलको चाहिँ किन।
ल अहिले अब हामी चाहिँ यहाँ यो गोने ने भन्छ यहाँ है, यो ठाउँलाई गोने चौतारीमा आइपुगेको अवस्था छ अहिले हाम्रो। अब यहाँ आउँदै हुनुहुन्छ बाबाहरू आमाहरू कति आउँदै हुनुहुन्छ, कति आउनुभएको छ यहाँ है। यहाँ पानीको चाहिँ एकदमै मुहान छ, यहाँ एउटा एकदम चिसो पानीको मुहान, त्यसलाई यहाँ स्टोरेज गरेर राखेको छ। गाउँको प्रायः जसो चाहिँ हाम्रो भेगको चाहिँ यतातिर आएर पानी भर्छौँ है। ल हाम्रो दाइ पनि आइपुग्नु भयो यहाँ, दाइहरू दुईजना आउँदै हुनुहुन्छ सबै। ल ल है बाबाहरू पछाडि आउँदै हुनुहुन्छ। ल यो हो गोने गरा है, गोने गरा भनिन्छ, गोने खेत है, गोनेको यो धानबारी हो। एकदमै उब्जाउ धान हुने चाहिँ ठाउँ हो यो खेत हो। यहाँ चाहिँ यो तलतिरको चाहिँ मेरो ससुराली पनि यहाँ खेतहरू छ है, निकै नै छ र निकै राम्रो मात्रामा धान फल्ने गर्छ यहाँ। ल अब यतातिर हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो फुपूहरू फेरि यहाँ फुपूहरू खेत यहाँ अब चाहिँ यहाँ आली तासेर यहाँ अनि यो आली तासेर धान रोप्नको लागि है तयारी गर्दै हुनुहुन्छ।
कति मिठो छ।
मिठो छ मिठो भने
पानी नै बाक्लो पानी पनि बाक्लो र बाक्लो हुन्छ क्या।
ल आउनु आउनु, एकदमै शीतल हावा भएको ठाउँमा, एकदम चिसो पानी भएको ठाउँमा हो।
कोल्ड ड्रिङ्क्स खानु पर्दैन।
कोल्ड ड्रिङ्क्स कहाँ दाइ, कोल्ड ड्रिङ्क्स फिक्का हो, एकदम फिक्का।
यस्तै छ हामी।
ल कोल्ड ड्रिङ्क्स त एकदम फिक्का हो यो पानीको अगाडि त।
ओहो, यो राम्रो
पानी खानु बाबा?
मैले खाएँ बाबु, एकदम मिठो छ यो पानी।
अँ पानी बेसी मिठो छ कि यहाँको।
अलिक गुलियो गुलियो नै रहेछ।
अँ गुलियो गुलियो, चिसो, फेरि चिसो भइराख्ने के।
मेरो मैले हो सबभन्दा पहिले नेतृत्व गरेको
पाए भने हामी
पुरै।
यहाँ चाहिँ पानी एकदम चिसो पानी छ यहाँको। यहाँ हाम्रो काका बाजे अब कहिले पनि सुक्दैन।
कहिले नि सुक्दैन है,
पहिला पहिला त्यो पानी नआउँदाखेरि है।
यो।